स्तोत्रको रूपमा रहेको जुन 1000 नामावली छ, यसैलाई नै गोपाल सहस्रनाम भनेर भनिन्छ। यदि कसैले यो गोपाल सहस्रनामलाई पाठ गर्दछ भने अनेक प्रकारका दुःख कष्टबाट निवृत्ति भएर भगवानको त्यो भक्तिलाई सहज रूपमा प्राप्त गर्दछ भनेर शास्त्र आदिमा बताउनु भएको छ। भगवानको मुखोल्लास हेतु भगवानको प्रीतिका लागि हामीले यो गोपाल सहस्रनामलाई पाठ पारायण गर्न गइरहेका छौँ। अघि हामीले दिव्य विष्णु सहस्रनाम स्तोत्रको पाठ पारायण गरिसक्यौँ। अब हामी यो गोपाल सहस्रनामको पाठ पारायण गर्नेछौँ। हजुरहरूले पनि यो स्तोत्रमा पाठ गर्नको लागि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। हजुरले पनि पाठ गर्न सक्नुहुनेछ। पुस्तक नहुनेहरूले यहाँ मन्दिरमा पुस्तक छ, त्यसलाई मागेर हजुरले हातमा लिएर त्यसलाई हेरेर पनि पाठ पारायण गर्न सक्नुहुनेछ। श्री राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। ओम पार्वती उवाच। कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्कर।